हामीसित निर्वाचनको कार्ययोजना भए जस्तै सामग्री ढुवानीको पनि कार्ययोजना छ। कुल 51 प्रकारका सामग्रीमध्ये 37वटा सामग्री सम्बन्धित जिल्लाबाटै खरिद गरे हुनाले हामीले ढुवानी गर्नु पर्दैन र बाँकी रहेका 14 प्रकारका सामग्रीहरू ढुवानीका लागि हामीसित कार्ययोजना छ। हामीले ती सामग्रीहरू यो माघ महिनाको तेस्रो हप्ताभित्रमा प्राप्त गर्छौँ र त्यसपछि जिल्ला जिल्लामा वितरण गर्नुपर्ने सामग्रीहरूलाई खण्ड खण्ड बनाएर सम्बन्धित जिल्लामा पुर्याउँछौँ। त्यस्तै यहाँले चाहिँ जुन मतपत्र कुरा गर्नुभयो, त्यो मतपत्र पनि 51 प्रकारका सामग्रीभित्रै पर्छ, अर्थात् आयोग आफैले चाहिँ व्यवस्था गरेर जिल्लामा पुर्याउने 14 प्रकारका सामग्रीभित्र पर्छ। हामीले नमुना मतपत्र छापेर सबै जिल्लामा पुर्याइसक्यौँ। समानुपातिक तर्फको करिब 2 करोड मतपत्र छाप्नुपर्नेमा करिब 1.5 करोड छापिसकियो, 50 लाख जति मात्रै बाँकी छ, त्यो 2-3 दिनमा त्यो कम्प्लिट हुन्छ। त्यसपछि जब यसको 9 गते, माघको 9 गते यो पिटिपी तर्फको निर्वाचन चिन्ह वितरण गरिन्छ राजनीतिक दल उम्मेद्वारहरूलाई, त्यसपछि त्यसको मतपत्र छपाईको काम सुरु हुन्छ। त्यो पनि हामी हाम्रो कार्ययोजना बमोजिम यो महिनाभरिमा छपाईको काम सम्पन्न गरेर फागुनको पहिलो हप्ताभित्र सबै ठाउँमा पुर्याउने गरी हामी काम गरिरहेछौँ र हामी कार्ययोजना बमोजिम नै छौँ, ढिलो भएको छैनौँ। यो फेक न्युज कन्ट्रोल गर्नको लागि अथवा फेक सूचनाहरू, न्युज भन्दा पनि फेक सूचनाहरू चाहिँ कन्ट्रोल गर्नको लागि, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिचलाई नियमन गर्नको लागि एउटा युनिटले काम गरिरहेछ र त्यसले त्यस्तो सूचना प्राप्त सम्प्रेषण भएका सूचनाहरू डिटेक्ट गर्ने र नियमनकारी निकायसँग सहकार्य गरेर गलत काम गर्ने व्यक्ति संस्थाहरूलाई कानुनको दायरामा ल्याउने काम गरिरहेको छ।